नमस्कार नानी बाबुहरू, हाम्रो नेपाली स्टोरी हब च्यानलमा फेरि स्वागत छ। आज पनि मैले एकदमै छोटो र मिठो कथा लिएर आएको छु। यसलाई सुनेर एकदम मनोरञ्जन लिनुहोला है त। आजको कथाको नाम रहेको छ टुको। एक पटकको कुरा हो, एउटा सानो कुकुर थियो जसको नाम थियो टुको। टुको धेरै रमाइलो, चञ्चल र सबैलाई मनपर्ने थियो। तर टुकोको मनमा एउटा कुरा खेलिरहेको थियो कि म पनि बिरालो जस्तै भइदिएको भए हुन्थ्यो। किनभने बिरालो छानामा चढ्थ्यो, पर्खाल चढ्थ्यो, धेरै फुर्तिलो देखिन्थ्यो। टुकुले पनि कोसिस गर्ने प्रयास गर्यो। उसले म्याउ म्याउ गर्न खोज्यो, तर उसको आवाज भने भौ भौ निस्कियो। दोस्रो दिन उसले चुपचाप बस्ने अभ्यास गर्यो, तर 5 सेकेन्डमै पुच्छर हल्लाउन थाल्यो। अनि तेस्रो दिन उसले बिरालो जस्तै हिँड्न खोज्यो, तर घाँसमा फिस्सै लड्यो। लडेको केही बेरमै एउटा पुतली टुकोको नाकमा आएर बस्यो र भन्न थाल्यो, टुको किन अरू जस्तो बन्न खोज्छौ? तिमी तिमी भएकै सबैभन्दा सुन्दर छौ। टुको मुस्कुरायो र उसले बुझ्यो, आफू जस्तै हुनु नै सबैभन्दा मिठो र राम्रो हो। र तिमीहरूलाई थाहा छ, त्यस दिनदेखि टुको गाउँकै सबै बच्चाको सबैभन्दा मनपर्ने साथी बन्यो। यस्तै यस्तै छोटा र रमाइला कथाहरू सुन्नको लागि हाम्रो यो नेपाली स्टोरी हब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला।